त्यसपछिको बाँकी रात पुरै बिहान र मध्याह्नपछिका केही घण्टा सुताइमा व्यतीत भए। त्यो जीवनको सबभन्दा लामो सुताइ थियो जुन उनीहरूले भोगे। छोरीहरू र छोराहरू बेचेपछि उनीहरूले बेचेनन्। उनीहरू लोग्ने स्वास्नी होइनन्, त्यसैले उनीहरू छुट्टा छुट्टै सुते आआफ्ना कोठामा। साँच्चै नै त्यो आविष्कृत घृणाको मस्त सुताइ थियो। छोरीहरू र छोराहरू बिना एक्लै एक्लै ओछ्यानमा सुत्न जाँदा उनीहरूले केही सोचेनन्। उनीहरूले पछुतो जस्तो कुनै कुरा मानेनन्, त्यसैले विलाप जस्तो केही गरेनन्। उनीहरूले आनन्दको मृत्यु जस्तो कुनै सपना पनि देखेनन्। उनीहरू नदीका प्रवाहहरूबीच पर्वतीय ढुङ्गाहरू झैँ सुते। झन्डै अपराह्नको अत्यन्ततिर उनीहरूले आफू आफूलाई जीवनको सबभन्दा लामो निद्राबाट बिउजाए। दुवैले एकअर्कालाई भेट्ने तयारी गरे र भेट पनि गरे। हाँसो जन्मेनन्, आँसु खसेनन्, मात्र उनीहरूले एकअर्कालाई हेरे र एकअर्कालाई चिने। मेरो विचारमा हामीले आफ्ना धन सम्पत्ति यहाँको वैदेशिक बैंकमा जम्मा गर्नुपर्छ। यति धेरै धन सम्पत्ति बोकी हिँड्नु सुरक्षाको दृष्टिले बुद्धिमानीको काम होइन। धन सबभन्दा ठुलो सुरक्षा र सबभन्दा ठुलो असुरक्षा हो। सागर बोल्यो पहिलो हुँदै अप्रतियोगी पारामा। हो, ठिक भन्यौ। हामीहरूले कमाएको विपुल धन वा सम्पत्तिको प्रयोग सुरक्षित भविष्यका लागि गरिनुपर्छ। अब सम्पूर्ण जीवन यही बिताउनु छ, चाहे मन परोस् चाहे मन नपरोस्। मायाले आफूलाई बोल्न बाध्य तुल्याई। मात्र केही समयको ढिलाइपछि मन नपराउनु मन पराउनुको प्रश्न होइन। हामीहरूले जे आविष्कार गर्न मन परायौँ र जे मन पराउन आविष्कार गर्यौँ त्यो सधैँभरिका लागि माया गरिनुपर्छ। विजयमा शोक नमनाऊ, किनभने पराजयमा हामी धेरैपल्ट रोइसकेका छौँ। सागरले भन्यो अनि मुस्कुरायो। सागर, तिमीले मलाई बुझेनौ है? जवाफमा मायाले विजयको मुस्कान र तरुनी कटाक्षयुक्त उपहारहरू प्रस्तुत गरी, जसले सागरको तरुण पुरुषत्व प्रभावित भयो। स्वतन्त्र रूपले पहिलोपल्ट। बुझाइदेऊ न त, सागरले मौका छोप्यो जिस्कने। हुन्छ, पछि बुझाइदिउँला, तर पहिले एउटा सस्तो बहालवाला घर खोज्नु पर्यो डेरा गरी बस्न। सधैँ महँगो लजमा बसिराख्न सकिँदैन, मायाले भनी बिना कटाक्ष। मनस्थिति परिवर्तन गरी सागरको पुरुषार्थ ठन्डा पर्यो। उनीहरूले बिहानको खाजा दिउँसोको खाजा झैँ गरी खाए। त्यसपछि सक्दो छिटो गरी धन सम्पत्तिले भरिएका सुटकेसहरू समाती वैदेशिक बैंकको खोजीमा हिँडे। उनीहरूले सहर घुम्दा पहिले नै त्यो बैंक देखिसकेका थिए। त्यहाँ पुगी उनीहरूले सम्पूर्ण धन सम्पत्ति जुन त्यहाँको प्रचलित मुद्रा स्वरूपमा थिए एउटा संयुक्त खातामा जम्मा गरे। छुट्टा छुट्टै खाता खोल्ने आवश्यकता आफ्नो आफ्नो नाममा दुवैले महसुस गरेनन्। एकअर्काका लोग्ने स्वास्नी होइनौ भन्ने नबिर्सिकनै उनीहरूले एकअर्कालाई विश्वास गरे। सायद यसलाई दुई साथीबीचको व्यापारी सम्झौता भन्न सकिन्छ, जहाँ कुनै व्यापार गरिँदैन सिवाय जीवनसाथी नभई एउटै ठाउँमा बाँच्ने काम। त्यस वैदेशिक बैंकमा कसैले पनि उनीहरूलाई दुई सुटकेसभरिका धन कसरी कमायो भनी सोधेनन्, कुनै शङ्का गरेनन्। आखिर बैंकहरूमा कोही पनि अधन जम्मा गर्न जाँदैन र त्यो वैदेशिक बैंक घृणाभूमिमा विदेशी पर्यटकहरूको सुविधाका लागि खोलिएको सबभन्दा विश्वसनीय बैंक थियो। आधा काम सकियो, अब आधा काम बाँकी छ। वैदेशिक बैंकबाट बाहिर निस्केपछि सागरको अनुहारमा सन्तोषको मुस्कान नाच्यो। मायाले पनि खतराहरूबाट मुक्तिको मिठो सन्तुष्टि अनुभव गरी, तर त्यसले उसलाई आश्चर्यजनक ढङ्गले अल्छी बनाइदियो। आज यति काम गरे पुगिहाल्छ, डेरा खोज्ने काम भोलि गर्दा हुन्छ, उसले भने। तर आजै किन नगर्ने? सागरले सोध्यो। उसले मायाको अनुहारमा परिव्याप्त आकस्मिक आलस्यको रङ्ग पढ्न सकेन। सागर बिन्ती छ। मायाले यसरी हेरी अनि बोली, मानौ ऊ त्यस व्यक्तिको मायालु हृदय हो जोसित ऊ बोलिरहेछ, भन्नु आवश्यकता छैन। सागरको तरुण पुरुषत्व फेरि प्रभावित भयो। स्वतन्त्र रूपले दोस्रोपल्ट मुस्किलले घण्टाभरको समयावधिभित्र ल ल हुन्छ, विश्राम नै भयो। अब मजाले आलस्यको आनन्द मनाउनु। भोलि दुई दुई ती डेरा खोज्ने, अब त खुसी हुनु। सागरले सामयिक आवश्यक र अवसरको उचित चिकित्सा पद्धति अपनायो।
सस्ने मान्छेको यो मनोविज्ञान बुझेर जहाँ स्वतन्त्रतानुभूति र हर्षानुभूतिले उमेर बढ्नुको सट्टा घट्न थाल्छन्, माया साँच्चै नै खुसी भई। त्यति मात्रै होइन, उसले सागरलाई अप्रत्याशित शब्दहरूका पुरस्कार पनि प्रदान गरी। तिमीले मलाई बुझ्यौ भन्ने विश्वास थियो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। अप्रत्याशित मात्रै होइन, आकर्षक पनि थियो पुरस्कार। सागर भित्रभित्रै रोमाञ्चित भयो। समयको छोटो भिन्नतामा तेस्रोपल्ट स्पष्ट र स्वतन्त्र प्रभाव ग्रहण गरी। परिणामस्वरूप उसलाई आफूभित्र कोही चढे जस्तो लाग्यो, तर ऊ सुखहरूले दुखित भएन। उनीहरू लजमा फर्के। साँझभर उनीहरू दुई मध्ये एक कोठामा थुनिएर बसे, कम्ती बोल्दै धेरै अनुभव गर्दै। त्यो उनीहरूको इच्छाको झ्यालखाना थियो। माया, हुँ, तिमी महसुस गर्दैनौ आज हाम्रो जीवनको पूर्ण स्वतन्त्रता दिवस हो? गर्छु सागर, म त्यस्तै महसुस गरिरहेछु। तब जीवनको यो महान उत्सव नमनाउने तिम्रो के विचार छ? मनाउन पाए त राम्रै हुन्थ्यो, तर कसरी मनाउनु र? तिमी आपत्ति मान्दैनौ भने एकअर्कालाई माया गरेर। घृणाभूमिमा माया गर्ने, तिमी पागल बन्दैछौ। माया हाँसी र लज्जित भई। पागलपन नै त माया गर्नका लागि एकमात्र आवश्यक तत्त्व हो। के म ठिक भन्दैछु? सागरले परिहासपूर्ण शैलीमा सोधेझैँ गर्यो अनि कति पनि नहिचकिचाई मायालाई अँगालो हाल्यो। धेरै नकसी मायाले विरोध गरिन्। घृणाभूमिमा माया घिनलाग्दो हुन्छ भने घिनलाग्दो माया नै गरौँ, यसमा आपत्ति के छ? मलाई गलत नसम्झनु माया, सुखपूर्वक बाँच्ने हो भने अब हामीहरूले एकअर्कालाई माया गर्न आवश्यक छ, सागरले भन्यो। पहिले कहिले पनि देखा नपरेको भावुक उत्तेजनामा अँगालोलाई पुरै कसेर मायाले फेरि पनि कुनै विरोध गरिन, तर सट्टामा उसले पनि सागरलाई अँगालो मारी, हावा नछिर्ने गरी। अँगालो हाल्ने मायासँगै मुहाई खाने माया, मुहाई खाने मायासँगै मुसार्ने र सुमसुम्याउने माया, र त्यसपछि ठुलै पूर्णविराम। माया, बिहा गरौँ है? नै, इच्छा छैन। किन? म बिहा भन्ने कुरालाई घृणा गर्छु। त्यो म बुझ्न सक्छु। म पनि विवाह भन्ने घिनलाग्दो संस्थालाई घृणा गर्छु। तब बिहा गर्ने किन? बिहा गर्ने होइन, घिनलाग्दो बिहा गर्ने। घिनलाग्दो माया गरेपछि घिनलाग्दो बिहा गर्न के हुन्छ? हामीलाई पुरा जीवन एकअर्कोसित बिताउनु नै छ। तर सागर, हामीले घिनलाग्दो बिहा गर्यौँ भने कम्तीमा पनि एकअर्कोलाई धोका दिने छैनौँ र आफैलाई पनि विश्वासघात गर्ने छैनौँ। सायद तिमी ठिक भन्दैछौ सागर। हुन्छ, म घिनलाग्दो बिहा गर्न मन्जुर छु। र यसरी उनीहरूले बिहा गरे, बिना कुनै कर्मकाण्ड, ईश्वर साक्षी र आफूहरूदेखि भिन्न अन्य मान्छेका उपस्थितिमा। उनीहरूले यो तथ्यमा सचेत हुन मन पराएनन् कसरी आकस्मिक घटनाहरू छिटोभन्दा बढी गतिमा घटित हुँदैछन्। त्यो रात उनीहरू एउटै कोठामा सुते, एउटै ओछ्यानमा सुते, कतै कुनै पूर्ण विराम नलाएर सुते। अर्को दिन बिहान जब ढिलो गरी सागरका आँखाहरू खुले, उसले मायालाई सानो सावधानीपूर्ण आवाजमा रोइरहेकी पायो। उसले सोधेन ऊ किन रोइरहेकी छे। वास्तवमा ऊ आफै पनि रातको पछिल्लो प्रहरतिरबाटै गहन उदासीपूर्ण भावहरूको शिकार बन्दै थियो। उसले नचाहँदा नचाहँदै पनि हृदयमा दुःख र पीडाका बादलहरू मडारिन थालेका थिए। आँखाहरू खुलेपछि ऊ रोएन, तर हृदयको आर्द्रताले उसलाई जुरुक्क उठ्न पनि दिएन। ऊ मायाले थाहा पाउने गरी व्यथित हृदयप्रति आक्रोशित हुँदै चलमलायो। मायाले अनुहार पुछी। हृदय पुस्न उसित कुनै रुमाल थिएन। दुवैले एक अर्कोदेखि हृदयका समस्याहरू लुकाउने प्रयास गरिरहे। दुवैले जान जान एकअर्काको हृदयका समस्याहरूदेखि अन्जान बन्ने प्रयास गरिरहे। पुरै दिन बिहानको खाना खाएपछि उनीहरू सस्तो भाडाका घर यानि डेराको खोजीमा यताउति भौतारिरहे, तर दुर्भाग्यवश महँगा भाडाका घरहरू मात्रै फेला परे। मेरो विचारमा हामीहरूले महँगा डेराहरूमध्ये सबभन्दा सस्तो चयन गर्नुपर्छ, नभए डेरा पाउने अरू कुनै उपाय म देख्दिनँ, मायाले भनी। निराशपूर्ण निश्वासमा थकित थकित भई सागरले केही बेरसम्म सोच्यो, तर केही भनेन। ऊ पनि हृदयमा थकित र दिमागमा निराश थियो। आफैबाट भाग्न उसले मायालाई माया गर्न समात्यो।
माया पनि आफैबाट भाग्न चाही, त्यसैले सागरको हातको बन्धनबाट भाग्न चाहिन। त्यो भोक बिनाको सन्ध्याकालीन प्रेम थियो। नवविवाहित दम्पतिका लागि भोको प्रेम गर्न सम्पूर्ण रात ओछ्यानमा पल्टिरहेको थियो। तर जब रातको आगमन भयो, वैवाहिक प्रेम गर्ने उत्साह र उत्तेजना हताशाको विशाल छाया मुनतिर अलप भए, जुन स्वभावले उति साह्रो आकस्मिक थिएन। माया रोई पुरै डाँको छोडेर। सागरले हृदयभित्र चिसो तर असह्य हुने गरी पोल्ने गतिमान प्रवाह अनुभव गर्यो। दुवैले यो भयानक सत्य बुझे। उनीहरू धन र स्वतन्त्रताका लागि बेचिएका छोराहरू र छोरीहरूलाई बिर्सन सक्दैनन्। सागर, म आफ्ना छोराहरूलाई माया गर्छु। म छोराहरूलाई सम्झिरहन्छु। मेरो मुटुका टुक्रा जस्ता छोराहरूको सम्झनाले मलाई सताइरहेको छ। म के गरौँ? यो मेरो दुःख र पीडा 10 जुनीका दुःख र पीडाभन्दा बढी छन्। सहन सक्दिनँ। के गरौँ, के गरौँ? अन्ततः मायाले आत्मस्वीकार गर्नबाट आफूलाई रोक्न सकिन। त्यो आत्मस्वीकारपछि ऊ फेरि त्यही दयनीय प्रश्नमाथि डाँको छोडेर रोई। उसको एकमात्र आशारहित उत्तर हुन सक्थ्यो, जुन ऊ पहिले नै जान्दथे। मलाई थाहा छैन माया, तिमी र मैले के गर्ने अब, केही थाहा छैन। म पनि आफ्ना छोरीहरूलाई असाध्य माया गर्छु। तिम्रो छोराहरू तिम्रो मुटुका टुक्रा हुन् भने मेरा छोरीहरू मेरो मुटु बाहिरका टुक्रा होइनन्। छोरीहरू मेरो मुटु नै हुन्। मलाई कति दुःख र पीडा भइरहेछ, म कसरी व्यक्त गरौँ? शब्दहरू जम्मै निकम्मा छन्। मान्छेका शब्दहरू जम्मै कर्णका मन्त्र जस्तै हुन्छन्, जुन जीवनमा सबभन्दा बढी आवश्यक पर्दा काम लाग्दैनन्। म एउटै कुरा भन्न सक्छु, यद्यपि हामी पृथ्वीको ऐतिहासिक भन्दा बढी भूमिमा आइपुग्यौँ, हाम्रा पितृत्व र मातृत्वका ऐतिहासिक अहङ्कारहरू बदलिएका वा विवर्तित भएका रहेनछन्। समय र स्थानद्वारा विवर्तित हुन नसक्नु महान कमजोरी हो, सागरले भन्यो। त्यसो भन्दा उसले आफूलाई छल्नु कति आवश्यक सम्झेन। सागर, मलाई त्यो कुरा थाहा छ, तर म कसरी छोराहरूको आमा हुँ भन्ने सत्य बिर्सन सक्छु? मायाले सोधी अर्कै डाकोमा। जसरी तिमीले छोराहरू बेच्दा बिर्सेकी थियौ र मैले छोरीहरू बेच्दा बिर्सेको थिएँ, के जीवनको त्यो कालखण्डमा हामी आफ्ना सन्तानका बाबुरामा थिएनौँ र? यहाँ जीवनको अहम प्रश्न यो छ, महान कमजोरीको दुःख भोग्ने कि त्यसमाथि विजय प्राप्त गर्ने? मेरो विचारमा हामीहरूले कमजोरीमाथि विजय प्राप्त गर्नु नै पर्छ, किनभने हामीलाई थाहा छ हामीहरूले धेरै लामो यात्रा गरिसकेका छौँ, पछि फर्किने कुनै बाटो छैन, सागरले विचारपूर्वक भन्यो। तर कसरी कमजोरीमाथि विजय प्राप्त गर्ने सागर? तिमीलाई कुनै उपाय थाहा छ? हामी कोसिस गर्न सक्छौँ। जाउँ, आज मान्छेको मासु खाइदिउँ। के भन्यौ? मान्छेको मासु खाउँ? होसमा त छौ? म होसको पनि होसमा छु। जाउँ, मान्छेको मासु खाउँ। खान सक्छौ? खान सक्नुपर्छ। अब नरभक्षी बन्नुपर्छ। अब हामीलाई जसरी पनि बाँच्नु छ र अस्तित्वहरू जोगाउनु छ भने मान्छेको मासु खाने कथाबाट किन भागिरहने, किन डराउने? यहाँ सबै मान्छेको मासु खाई आनन्दित हुन सक्छन् भने हामी किन हुन नसक्ने? जाउँ माया, अहिले समयको एक मात्र माग यानि आवश्यकता नरभक्षी बन्नु हो, मान्छेको मासु खानु हो। सागरले जोरदार लवजमा बुद्धिमत्तापूर्ण विचार पोखेपछि मायाले सोची, हुलमूलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भन्ने उखानको प्रासङ्गिकता घृणाभूमिमा अस्तित्व जोगाउनु हो। यो दुःखको भावुकतामा अल्झी बस्ने समय होइन, नयाँ जीवन बाँच्ने समय हो, नयाँ जीवन बाँच्ने समय हो, उसले आफैलाई सम्झाई। त्यसपछि अरू कुनै प्रश्न नगरी मान्छेको मासु खाने प्रश्नमा ऊ पूर्ण रूपले सहमत भए। दुवै भोजन कक्षमा गए र एउटा कुनापट्टिको टेबिल कुर्सीहरू छानी बसे। सेवकहरूमध्येको एक सेवक, जो विशेष रूपले उनीहरूलाई नै पर्खिबसेको थिएन, नजिकाई मुस्कुरायो। म के सेवा गरौँ होला हजुर? र सोध्यो। उही नियमित खाना र विशेष रूपले 2 प्लेट मान्छेको मासु, सागरले भन्यो लगत्तै। कुन प्रकारको मान्छेको मासु खान रुचाउनुहुन्छ होला, त्यो पनि जान्न पाए। सेवक फेरि मुस्कुरायो, केही अर्थपूर्वक, केही अन्यलपूर्वक, जुन प्रकारको भए पनि हुन्छ।
हामी कुनै जाति विशेष, धर्म विशेष, रङ्ग विशेष र लिङ्ग विशेषका मान्छेहरूलाई घृणा गर्दैनौँ। हामी मान्छेको मासु खान मात्र चाहन्छौँ, कुरा त्यति हो, मायाले भने। एक अनौठो भावनात्मक हतारमा जुन निकै चर्को र नमिठो सुनियो, त्यसले केही व्यक्तिका अनिच्छापूर्ण ध्यानहरू तानिए। सागरले छेउछाउका ती स्थितिहरू बुझ्यो अनि साह्रै असहज भयो। उसलाई थाहा थियो अनिच्छा कहिले पनि खुसीयुक्त हुँदैन। सुन त, हामी आर्य र मङ्गोल हौँ, त्यसैले सुरुमा आफ्नै जातीय मासु खाई यो कार्यको थालनी गर्न चाहन्छौँ। एक प्लेट आर्य मासु, एक प्लेट मङ्गोल मासु। ठिक छ, सागरले हतार हतार भन्यो, अन्य स्थितिहरूलाई सक्दो क्षतिपूर्ति तिर्दै। उसको कुनै बौद्धिकता र हार्दिकताले उसलाई जातीय र अन्य घृणाले मान्छेका मासु खाइने ठाउँमा जातीय प्रेमले मान्छेको मासु खाउँ भनी प्रेरित गर्यो वा गरेन, ऊ आफैले थाहा पाएन। उसको कुरा सुनि सेवकले निकै सुन्दरतापूर्वक र विनयशीलतापूर्वक टाउको हल्लायो। त्यसपछि खाना पकाउने कोठातिर हिँड्यो। सागर र मायाले चुपचाप अभिरुचिपूर्वक अरू टेबिलतिर हेरे, जहाँ मान्छेहरू मान्छेका मासु खाइरहेका थिए। उनीहरू अधीर भई सेवकलाई पर्खिबसे। उनीहरूले बिर्से उनीहरू उही व्यक्ति थिए जो अरू व्यक्तिले मान्छेको मासु खाएको हेर्न मन पराउँदैनथे। जब उनीहरूलाई सेवकले नियमित खानासहित आर्य मङ्गोलका मासु ल्याइदियो, उनीहरूले मान्छेको मासु खाने साह्रै नै भोक र घिनलाग्दो तत्परता देखाइहाले। त्यो देखि सेवक आश्चर्यचकित भयो। उसले कुन प्लेटमा आर्यको मासु छ र कुन प्लेटमा मङ्गोलको मासु छ भनी जानकारी दिन पर्याप्त समय नै पाएन। ऊ पुराना ग्राहकहरूका नयाँ व्यवहारहरूमा रहस्यपूर्वक नमुस्कुराई बस्न सकेन। मान्छेको मासु स्वादिलो हुन्छ, माया र सागरले आफ्ना घिनलाग्दा अनुभूतिहरूद्वारा थाहा पाए। मासु खाँदा उनीहरूले बोलेनन्। उनीहरूले आनन्दपूर्वक मान्छेको मासुको प्रत्येक टुक्रा खाए, मर्याङ मुरुङ गरी हड्डीहरू चबाए। मान्छेको मासु खाने यो पहिलो भोजको अन्तमा दुवै वीर वीराङ्गना भावले मुस्कुराए, त्यसपछि हाँसे। बाँकी रातभर उनीहरूले वमन गरे, एकैपल्ट र पालै पालो, अनि बिहानी पख थकित भई सुते।